समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
हप्ताको सातै दिन जेरीपुरी ब्रेकफास्ट बफेटको साथमा स्वादिष्ट नेपाली खानाका परिकारहरू मात्र एडिज किचन क्याम्सी 231 बेमिस स्ट्रिटमा। Breakfast, lunch and dinner. This program is brought to you by AHIC, Australian Harbour International College.
अस्ट्रेलियामा सबैका सपना पूरा हुँदैनन्, तर पनि कडा लगन र मेहनत खेर भने जाँदैन। अस्ट्रेलिया जस्तो मूलमा हामी नेपाली मूलका विद्यार्थी या हामी जस्तो मूलका विद्यार्थीको लागि निकै चुनौती पनि छ। हामी मात्र होइन, विभिन्न देशका विद्यार्थीहरूलाई उत्तिकै खालका या फरक खालका समस्याहरू छन्, तर फेरि हरेक समस्याको समाधान पनि हुन्छ। सुखमा मात्तिनु हुँदैन अनि दुःखमा आत्तिनु हुँदैन। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको यस कार्यक्रम नेपाल टकको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी। अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीहरू मध्येकै एकजनाका प्रतिनिधि पात्र हुनुहुन्छ रितन खड्का। खड्का अस्ट्रेलिया आएको 2 वर्ष भयो र अहिले उहाँ ग्लोबल कन्सल्टमा मार्केटिङ म्यानेजरको रूपमा काम गर्दै आइरहनु भएको छ। युवा सशक्तिकरण, मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना, इभेन्ट प्लानिङ तथा विभिन्न विद्यार्थीका प्रोजेक्टहरूमा आफैले इनिसिएसन गर्दै खड्का अगाडि बढिरहनु भएको छ र कम्युनिटीमा आफू जस्तै रहेका अन्य विद्यार्थी भाइ बहिनी तथा साथीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। आजको यस हप्तामा यी जुझारू युवाको आवाज समेट्ने प्रयासमा रहनेछौं। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि रितन खड्का। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मदनजी, thank you so much.
आरामै हुनुहुन्छ?
एकदम एकदम ठिक।
सबैभन्दा पहिला त तपाईँको यो विभिन्न प्रोजेक्ट र तपाईँको आफ्नो भविष्य योजना लगायतका सबै कुरा यो गर्नुभन्दा अगाडि तपाईँको फरक कला, तपाईँ ऱ्याप गर्नुहुन्छ भन्ने जानकारीमा आएको हुँदा तपाईँको त्यो ऱ्यापबाट चाहिँ आज मैले कार्यक्रम सुरु गर्न चाहेँ।
ऱ्याप भन्नुपर्दा खासमा चाहिँ ऱ्याप म साँच्चीकै चाहिँ त्यो लाइक हुन्छ नि ऱ्यापर चाहिँ होइन, तर but I like rap music अनि अलिअलि लाइक यामा बुद्धको चाहिँ I'm a great fan होइन। अनि सो उहाँको चाहिँ गीतहरू एक दुईवटा प्रोग्राममा मैले पर्फर्म गरेको थिएँ।
राइट,
सो उहाँको अभाग्यवश उहाँ हामीसँग हुनुहुन्न अहिले, जहाँ हुनुहुन्छ we miss you होइन। अनि उहाँले चाहिँ सुसाइड आत्महत्या गर्नुभन्दा पहिले जुन तयार पार्नुभएको एल्बम पछि रिलिज भएको थियो, त्यो एल्बमको एउटा छोटो छोटो है पैसा भन्ने छ, एकदमै समसामयिक पनि छ।
हजुर,
उहाँको गीत सदैव चाहिँ समाजमा भइरहेको कुराहरूलाई उहाँले गीत मार्फत ल्याउनुहुन्छ, ऱ्याप मार्फत। सो पैसा भन्ने छ, सो थोरै है त। सबैलाई पैसा के खाँचो, सबै चिज झुठो यहाँ पैसा नै साँचो, मुखमा ताला नियम पैसाले लाको, त्यो तालाको नि यहाँ पैसा नै साँचो। सबैलाई पैसा के साँचो, सबै चिज झुठो यहाँ पैसा नै साँचो, मुखमा ताला नियम पैसाले लाको, त्यो तालाको नि यहाँ पैसा नै साँचो। जे पैसाले हुन्छ त्यो केहीले नि हुन्न, जति जे गरे नि केही पनि हुन्न, यो पैसाले बनेको सामाजिक जन्जाल यहाँ पैसा नहुँदा ख्याल गर्ने नै हुन्न। परिवारलाई नि यहाँ पैसा नै सुख, साथीभाइ नि हेर्छन् पैसा के मुख, कमाउनु पर्छ छैन यहाँ पैसाको रुख। सो it's like यस्तै यस्तै नै।
ठिक छ, गरिराख्नु भएको छ। विभिन्न इभेन्टहरूमा चाहिँ तपाईँहरूको सहभागिता पनि देख्न पाइन्छ। अब भने म तपाईँसँग केही व्यवहारिक समसामयिक सबै खालका कुराकानीलाई जोड्न चाहन्छु।
हस्,
2 वर्ष भयो अस्ट्रेलिया आउनु भएको, 19-20 वर्ष ठिटो कलिलो उमेरमा अस्ट्रेलिया आउनुभयो। तपाईँ एउटा विद्यार्थी, त्यहाँबाट प्रसङ्ग म सुरु गर्छु।
हजुर।
कस्तो छ अस्ट्रेलियामा तपाईँ जस्तो नेपाली विद्यार्थीको अवस्था?
अब there is always दुईवटा पार्ट छ होइन। एकजना एउटा पार्ट चाहिँ एउटा समूह भनौँ, एउटा चाहिँ छुट्टै पार्ट चाहिँ उहाँहरू चाहिँ एकदमै लाइक दुःख कष्ट गरेर पनि लाइक एकदमै राम्रो गर्दै गइरहनु भएको पनि छ भने कति हुनुहुन्छ लाइक कोही आउनुभएको, कोही धेरै समय आइसकेको, एउटा एक्सपेक्टेसन चाहिँ नेपालमा रहँदा एउटा एक्सपेक्टेसन बोकेर आउनुभएको र त्यो मिट नहुँदा अलिकति डिसेटिस्फाइड भएको र अलिकति फ्रस्ट्रेटेड, अलिकति दुःखबाट गुज्रिरहनु भएको, त्यहाँसम्म गन्तव्यको यात्रामै हुनुभएकोहरू हुनुहुन्छ। So it's like ups and downs एकदमै राम्रो भइरहेको छ होइन। सो
र तपाईँ जस्तो तपाईँ धेरै विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा संलग्न पनि हुनुहुन्छ र नेपालमा रहेका युथहरूलाई करेन्ट डेस्टिनेसन अस्ट्रेलिया पनि भइरहँदाखेरि फ्याक्ट बुझ्न आवश्यक छ।
हजुर,
विद्यार्थीको बारेमा एडभोकेसी गर्ने त धेरै नै छन्, तर तपाईँ आफै एकजना विद्यार्थी हुँदा तपाईँले चाहिँ देख्नु भएको धरातल कस्तो छ? How is the current situation of Nepalese student in Australia?
एकदमै यो कुरामा जाँदाखेरि चाहिँ एकदमै भास्ट छ यो अवस्था। जति उहाँबाट देखिएको छ छुट्टै छ। किन भन्दा यहाँ आइसकेपछि उहाँको चाहिँ एउटा चाहिँ के छ चलन भन्दाखेरि ऊ त अब अस्ट्रेलिया गइसकेको छ भन्ने हुन्छ। त्यो भइसकेपछि यहाँ आइसक्नु भएको भित्र के हुन्छ भन्दाखेरि यहाँ म जस्तो अवस्थाबाट गए पनि I should not tell that thing to my family, to my parents, to my society back in Nepal होइन। त्यो भएपछि यहाँ तपाईँ जेसुकै गर्नुहोस्, उहाँ हुँदाखेरि त मेरो लाइफ बिन्दास छ, it's going great भन्नै पर्छ भन्ने चाहिँ त्यो छ क्या होइन।
हजुर
समस्याहरू यति धेरै छन्। पहिलो कुरा त तपाईँ नेपालमै रहँदा पनि कतिपय के छ भन्दाखेरि क्यापिटल सिटी काठमाडौँमा चाहिँ धेरै कलेजेसहरू छ। युजली बाहिरबाट, क्यापिटल सिटी बाहिरबाट चाहिँ मान्छेहरू पढ्न काठमाडौँ आउनुहुन्छ। 10, 11, 12 पास गरिसकेपछि कोही ब्याचलर्स पढ्न, कोही मास्टर्स पढ्न अथवा कोही 11, 12 पढ्न। त्यो बेलामा आफ्नै देशमा त आफ्नो घर छोडेर काठमाडौँ जाँदा एउटा सुरुवात गर्दा कति धेरै गाह्रो हुन्छ।
हजुर
तर यहाँ त तपाईँ राष्ट्र छोड्दै हुनुहुन्छ होइन, तपाईँको परिवार छैन यहाँ, तपाईँको एकल यात्रा हो यो। तपाईँको एउटा सपना बोकेर तपाईँ सँगसँगै तपाईँ एक्लो सपना होइन, तपाईँ सँगसँगै तपाईँको परिवारको सपना, तपाईँको फ्यामिली रेस्पोन्सिबिलिटी र कति धेरै कुराहरू चाहिँ सपनाहरू बोकेर तपाईँ आउँदै हुनुहुन्छ एउटा छुट्टै जर्नीमा। सो धेरै कुरा एकदमै टफ छ। स्टार्टिङ फ्रम पहिलो पाइला जब तपाईँ एयरपोर्टमा टेक्नुहुन्छ त्यहाँदेखि नै तपाईँका समस्याहरूको पहाडहरू आउन थाल्छन् र त्यो चिर्दै जाने जिम्मा तपाईँको होइन।
हजुर
त्यस्तै छ। अब त्यसमा सुरुवातै गर्दाखेरि त पहिलो त जबको आउने बित्तिकै आइ त सकियो, यहाँसम्म त आइपुग्यो सहजै तरिकाले अथवा कसैलाई गाह्रो तरिकाले, तर आइपुगिसकेपछि यहाँ बाँच्न त पर्यो।
हजुर पर्यो।
किन भन्दा एउटा जतिसुकै वेल इस्टाब्लिस फ्यामिली होस् अथवा मिडल क्लास फ्यामिली होस्, यहाँ आइसकेपछि 6 महिना 1 वर्षको फिस तिरेर आउनुहुन्छ। त्यो आइसकेपछि फेरि अर्को वर्षको फिस पनि सकेसम्म नमगाउँ भन्ने धारणा हुन्छ सबैको। र मगाइरहँदाखेरि पनि लाइक 25-30 हजार डलर चाहिँ एभ्री इयर पठाउन कसैको सकिएला, कसैको नसकिएला। नसकिने त नसकिहाले, सक्नेहरूले पनि मगाउन चाहँदैन किनकि यो अपर्च्युनिटीको ठाउँ हो भनेर आउनुभएको हुन्छ। यहाँ आएपछि त म यस्तो गर्छु, म उस्तो गर्छु भनेर अलरेडी नै उहाँ भनेर आइसक्नु भएको छ। त्यो भएर यहाँ आइसकेपछि फेरि कसरी मगाउने भन्ने कुरा हुन्छ। अनि त्यो भइसकेपछि पहिलो कुरा त जबको समस्याबाट सुरु हुन्छ। जब कसरी खोल्ने, नयाँ मार्केटमा आफूलाई कसरी बिकाउने होइन। त्यो जबको समस्यालाई फेरि हल गर्नलाई अर्को समस्या, तपाईँसँग के क्वालिफिकेसन छ, तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँले के स्किल डेभलप गरिसक्नु भएको छ यहाँ आउनुभन्दा अगाडि अथवा यहाँ आएको सर्टेन टाइम पछि, त्यो कुरा भयो। अर्को कुरा एकोमोडेसनको समस्या हुन्छ। नयाँ ठाउँमा पहिले प्रथम त आएपछि कहाँ जाने, कोसँग बस्ने, के कुरा सेयर गर्ने होइन, के छ रुल्स त्यसको, कसरी खोज्ने, त्यो नै थाहा हुँदैन होइन। त्यो थाहा भइसकेपछि एकोमोडेसन हुन्छ। एकोमोडेसनभित्र बसिरहँदा पनि बस्दा बस्दैको अवस्थामा यति धेरै चाहिँ समस्याहरू आउँछन् होइन। लाइक अब रेन्टकै कुरामा कतिपय ठाउँमा हामीले एकदमै धेरै सुनिरहेका छौँ, चाहे भन्दा कस्टभन्दा धेरै रेन्ट लिइदिने, इलेक्ट्रिसिटीको बिल भनेर एक्स्ट्रा कस्ट लिइदिने होइन, अर्को कस्ट लिइदिने। एउटा घर, एउटा परिवार बस्ने ठाउँ, रेन्ट सेयरिङ भनेको एउटा बस्ने ठाउँ हो। तपाईँ एकदमै हेक्टिक लाइफ स्केड्युल हुन्छ यहाँ, असाइनमेन्ट, वर्क होइन, त्यो सँगसँगै अब त्यसपछि तपाईँको युनि लाइफ, युनि पढ्यो, 3 घन्टा 4 घन्टा असाइनमेन्ट गर्यो, त्यसपछि फेरि 5-6 घन्टा काम गर्यो बाहिर।
हजुर
त्यस्तो हेक्टिक स्केड्युल भइसक्दा, त्यति बिताइ समय बाहिर बिताइसकेर तब जब तपाईँ आफ्नो घर गृहमा प्रवेश गर्नुहुन्छ, म बस्ने ठाउँमा त्यहाँ छिर्दाखेरि तपाईँलाई आफ्नो घर छिरे जस्तो महसुस भएन भने त्यहाँबाटै सुरु हुन्छ मानसिक तनाव, होइन?
हजुर, धेरै खालका समस्या छन्, ती समस्याहरूलाई हामी फेरि बिस्तारै कसरी समाधान गर्ने भन्ने विषयमा पनि कुराकानी गर्दै जाउँला।
यस्तै यस्तै अझै धेरै मानसिक तनाव समस्याहरू फेरि बिस्तारै कुराकानी गर्नु।
तपाईँकै व्यक्तिगत प्रसङ्गमा पनि छौँ। के पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ, के छ तपाईँको?
अहिले म Bachelors of Information and Technology पढ्दैछु। अनि ब्याचलर्स अब लगभग सकिने, वान मोर बाँकी छ, होइन?
हजुर
अनि त्यो पढ्दै गर्दा अब अहिले म चाहिँ अब जस्तो सर्टेन कोर्सेसहरू जुन चाहिँ हामीले गर्न पाइन्छ, जस्तो अब डिजिटल मार्केटिङको कोर्सेसहरू भयो, होइन, त्यसै गुगल एड्सको कोर्सहरू भयो, यस्तो चाहिँ कोर्सहरू म गर्दैछु, होइन?
हजुर।
अनि त्यही अवस्थामा अब ब्याचलर चाहिँ सकिन लाग्यो, यस, it's going good अहिलेसम्म।
तपाईँ 2 वर्ष अगाडि अस्ट्रेलिया आउने बेलामा के सोच लिएर आउनु भएको थियो, के थियो तपाईँको चाहना त्यतिखेर?
हजुर, त्यतिखेर यस्तो थियो, I was pretty much नेपालमै हुँदाखेरि चाहिँ म चाहिँ रिसर्च गर्थेँ केही कुरा आफूले गर्न चाहेको कुराहरूमा, होइन? अनि त्यो भएको कारणले मैले चाहिँ क्लियरली नै भिजन बनाएको थिएँ क्या, लाइक अस्ट्रेलिया आउनुभन्दा अगाडि, किनकि डकुमेन्टेसन यता त्यता जे पनि प्रोसेस, इनिसियल प्रोसेसिङ हुन्छ, त्यो बारेमा नै त्यो सबै म आफैले नै गरेको थिएँ क्या।
राइट। हजुर
त्यो भएपछि मैले रिसर्च गर्न आवश्यक पनि थियो, होइन? अनि त्यो भएपछि मैले चाहिँ त्यतिखेर विभिन्न ग्रुपहरू थिए अस्ट्रेलिया स्टडी गर्न जानेहरूका, जर्नी टु अस्ट्रेलिया यता त्यता, होइन, यस्तै ग्रुपहरू थिए।
हजुर
त्यसपछि कन्सल्टेन्सीको पनि सबै कुरामा मैले 100% भर परिनँ, उहाँहरूले दिनुभएको ब्रोसर्सहरू पढेँ, होइन? त्यसपछि अनलाइन रिसर्च गरेँ, टेफको बारेमा हेरेँ, टेफमा पढ्न आउनेवाला थिएँ म, त्यो बारेमा हेरेँ, सबै कुराहरू हेरेँ। त्यो हेर्दै जाँदाखेरि चाहिँ अनि मैले त्यो फेसबुकले चाहिँ एकदम इम्पोर्टेन्ट भूमिका खेल्छ अहिले कनेक्सनको हिसाबले हेर्दाखेरि, होइन?
हजुर
मोडर्न बेलामा फेसबुक थ्रुबाट म चाहिँ यहाँनिर अगाडि आएर 2-4 वर्ष बिताइसकेका केही साथीभाइ जो अहिले पनि मेरो कनेक्सनमा हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट भइसकेपछि दुई चारचोटि सोद्धाखेरि त अभियसली मैले अघि नै भनिहालेँ, होइन, रियल कुरा कसैले नभन्ने।
हजुर हो भन्ने।
अनि त्यो भएपछि सोध्दै कोट्याउँदै जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो क्या पछि चाहिँ, यस्तो यस्तो छ अवस्था, म आएको 2 वर्ष भयो, म यसमा काम गरिरहेको छु, गाह्रो छ, म यति घन्टा मात्र सुत्छु, यो घन्टा मात्र सुत्छु, सबै भन्नुभयो।
हजुर
तर मेरो मस्तिष्कमा चाहिँ के थियो भने सजिलो थियो भने त सबैले गर्छन् नि, गाह्रो थियो र त गर्न जरुरी छ, होइन?
हजुर
र त्यसपछि त्यो गाह्रोलाई पार गर्दै गइसकेपछि न त्यसपछिको फल मिठो हुने हो भन्ने चाहिँ मेरोमा थियो कि। अनि लाइक गइसकेपछि अपर्च्युनिटीको ठाउँ हो, जतिसुकै गाह्रो भए पनि म गर्छु र कहिल्यै हिम्मत हार्दिनँ।
हजुर
अनि समस्याहरू आउलान्, धेरै पैसामा नै फोकस भएर भन्दा पनि म करियर फोकस थिएँ। र अभियसली त्यहाँ गइसकेपछि त्यहाँको नेपालिज कम्युनिटीमा पनि केही होला, त्यो त्यहाँ पनि एउटा नेपालिज कम्युनिटी होला, हुन्छु, नेपालमा सोचेको थिएँ
हजुर। समुदायमा संलग्न हुन्छु भनेर नेपाल हुँदै सोच्नु भएको थियो। हुन त तपाईँले मलाई अघि नै पनि भन्नुभएको थियो, जीविकोपार्जनको लागि त म सायद अरू नै काम गरौँला, तर मेरो नेतृत्व भनेको युवाहरूको विकासमा समाजका सबै नकारात्मक तत्त्वहरूलाई पूर्ण रूपमा नष्ट गर्नु हो भन्ने तपाईँको भनाइ छ, होइन?
भने। एक्ज्याक्टली,
त्यो नेतृत्व कसरी गर्नुहुन्छ तपाईँले?
अभियसली त्यसलाई त्यो त्यसैको सुरुवाती क्षणमा थियो। सुरुवात नेपालबाटै भइसक्यो, कतिपय नेपालबाटै मैले चाहिँ आफ्नो कम्युनिटी वर्क्सहरूमा चाहिँ म पार्टिसिपेट भइरहेको हुन्थेँ, होइन?
हजुर
किनभने त्यतिखेर लिडरसिप लाइक एउटा खाँचो छ अहिले पनि लिडरसिपको, होइन, कन्ट्रीलाई नै, हामीलाई नै, सबैलाई नै, होइन, त्यो थियो। अब त्यो भएपछि अहिले इनिसियल फेजमा चाहिँ यहाँनिर आएका आउने बित्तिकै मैले मेरो के थियो भनेदेखि फर्स्टमा आउने बित्तिकै एउटा इन्सिडेन्ट भएको छ, मैले जोडिहालेँ है।
हजुर
एउटा इन्सिडेन्ट के भएको थियो भनेदेखि मैले भोडाफोनको सिम लिन एउटा चाहिँ एसफिल्डको भोडाफोन स्टोरमा गएको थिएँ। स्टोरमा जाँदाखेरि चाहिँ त्यहाँनिरको त्यहाँ स्टोर म्यानेजरले चाहिँ अब त्यो म गर्दै जाँदाखेरि उसको एउटा राम्रो कनेक्सन भएको नेपाली त्यहाँ इस्टाब्लिस दाई हुनुहुँदो रहेछ। उहाँ त्यो बेलामा छिर्नु भएछ स्टोरमा, you Nepalese भन्नुभयो क्या। अनि यस I'm Nepalese भने क्या उसले, त्यो यो स्टोर म्यानेजरले।
हजुर
अनि त्यो दाइले look we have one more Nepalese on store भन्दाखेरि त्यो दाइले मलाई चाहिँ एउटा यस्तो डिसरेस्पेक्टिभ वेमा हेर्नुभयो क्या, लाइक हुन्छ नि, like you feel that vibes नि त। I believe in vibes, positive energy.
हजुर
Like when we meet someone good with the positive, you feel positive vibes. I believe in vibes.
right.
तर उहाँबाट एकदम हिंताको भावले हेरेको जस्तो मलाई फिल भयो क्या। मैले दाइ नमस्कार भने नमस्कार फर्केन, अनि एकदमै त्यो भयो। त्यो भएपछि मैले त्यहीँनिर फिल गरेँ चाहिँ यो नेपाली समाज, यहाँको नेपाली समाजमा एउटा आफ्नोपनको भाव जगाउन जरुरी छ। प्रवासमा यहाँ कसैको सबैको कोही आफ्नो मान्छे छैन, तर एकले अर्का नै हाम्रो हो, अब यो जगाउन जरुरी छ भन्ने जस्तो मलाई महसुस भएको थियो। त्यसपछि गर्दै हिँड्दै जाँदाखेरि होइन, म आफै पनि कति समस्यामा गएँ है।
हजुर
मैले जब पाइनँ, जब नपाएपछि मैले जब कसरी खोज्ने भन्ने ठाउँ पाइनँ।
हजुर,
अनि एकजना सोल्टा सोल्टिनीहरू हुनुहुन्थ्यो, उहाँले मलाई एकदमै धेरै हेल्प गर्नुभयो। उहाँ नहुनुभएको भए मलाई पनि अझै धेरै गाह्रो हुन्थ्यो होला। त्यही पनि उहाँहरू हुँदा त मलाई गाह्रो भयो भनेदेखि कसैको त उहाँहरू नै हुनुहुन्न, उहाँहरू जस्तो मान्छे नै हुनुहुन्न गाइडलाइन्स दिने भनेपछि उहाँहरूलाई कति गाह्रो भयो, झन् मुस्किल।
झन् मुस्किल छ हैन। अब तपाईँको म योजना र प्रोजेक्टहरूको विषयमा पनि म कुराकानी गर्न चाहन्छु। तपाईँ आफै स्ट्रगल गर्ने बेलामा आफ्नो विद्यार्थीहरूको लागि अझ विशेष गरी केन्द्रित गरेर विभिन्न प्रोजेक्ट गर्ने प्रयासमा पनि हुनुहुन्छ। एउटा इन्थुजियास्टिक युथ हुनुहुन्छ जो आफ्नो मजाले आफ्नो इच्छा शक्ति तन मन लागेर आफूसँग समय छ भने आफ्नो तागतलाई कसैको सकारात्मक पक्षका लागि प्रयोग गर्दै हुनुहुन्छ।
हजुर
केही महिना अगाडि तपाईँले यो मेन्टल हेल्थ सम्बन्धी जनचेतनाको एउटा प्रोजेक्ट लिएर आउनु भएको थियो, कस्तो रह्यो त्यो प्रोजेक्ट र नतिजा कस्तो आयो?
हजुर, एकदमै राम्रो रह्यो त्यो प्रोजेक्ट। कस्तो थियो भन्दाखेरि फर्स्टमा त्यो बेलामा चाहिँ अगाडिदेखि नै मैले चाहिँ जबको कुराहरू यता त्यता फर्स्ट चाहिँ स्टार्ट चाहिँ लाइक म यहाँ छिर्ने बित्तिकै होइन, अब त्यो एउटा ग्रुप थियो, सर्टेन ग्रुप होइन, त्यहाँबाट म अहिले किक आउट भइसक्यो किनकि त्यो ग्रुप कसैको पर्सनलाइज भएछ, भन्नाको मतलब बिजनेस पोइन्ट अफ भ्यूले अगाडि बढ्न थालेछ।
हजुर हजुर,
त्यति बेला सर्भिस पोइन्ट अफ भ्यूमा थियो होइन, राइट कुरा चाहिँ इन्फर्मेसन दिने भनेर थियो।
राइट, हजुर
त्यहाँबाट चाहिँ I'm unfortunately kicked out अहिले होइन, it happens होइन, मलाई कुनै हिन्दाबोध छैन, त्यसमा केही समस्या छैन।
छैन, हजुर
बट अनि त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि युजली हामी लाइभ जान्थ्यौँ क्या, त्यसमा लाइभ गएर ओके यस्तो छ, यस्तो हुँदैछ, एसओपी यसरी लेख्ने, पर्पोज यसरी बनाउने, स्टेटमेन्ट अफ पर्पोज यो हो, जेन्युन टेम्पोररी इन्ट्रेन्ट भन्ने यो हो भन्ने यस्तो कुराहरू चाहिँ यहाँ आइसकेकोहरूले प्रोसेस गरिसकेकोहरूले इन्फर्मेसन दिने र थाहा पाउन जान्न चाहनेहरूले चाहिँ इन्फर्मेसन लिने टाइपको थियो।
हजुर
त्यहीँदेखि नै एडभोकेसी सुरु भएको थियो। मैले चाहिँ यो विषयहरूमा कुरा गर्न सुरु गरेको थिएँ, लाइक इस्युजहरू जो इन्टरनेसनल स्टुडेन्टको यतातिर। अनि त्यो गर्दै जाँदाखेरि म चाहिँ अहिले भन्न पर्दा अहिले म ग्लोबल कन्सल्टसँग आबद्ध छु होइन। ग्लोबल कन्सल्ट म एकदमै आभारी पनि छु, एकदम भेरी गुड चाहिँ एउटा global consultancy educational migration service होइन, त्यसमा चाहिँ म मार्केटिङ म्यानेजरको पोस्टमा छु होइन।
हजुर
आदरणीय दीपक छेत्री दाई र योगेन्द्र पौडेल दाईको अन्डरमा मैले एउटा मेन्टरसिपमा काम गर्दैछु होइन। त्यो भएको उहाँहरूले पनि एकदमै धेरै मद्दत गर्नुभएको छ होइन।
हजुर
अनि अफिस सकेर चाहिँ म यही विषयमा कुराहरू हुँदै थियो अफिसमा त्यही दिन।
हजुर
अनि म अफिस सकेर आउँदै गर्दाखेरि चाहिँ मेलबर्नमा एकजना चाहिँ आदरणीय नेपाली दाजुले चाहिँ स्वर्गवास हुनुभएछ, आत्महत्या गर्नुभएछ, सुसाइड गर्नुभएछ। म एकदमै डिस्टर्ब भएँ ट्रेनबाट होइन, लाइक एराउन्ड राति मेरो 3 बजेबाट अर्को काम थियो, फेरि राति 2:30 बजे उठेर म अर्को काममा जानुपर्ने थियो।
हजुर
म 8 बजिसकेको थिएँ घर आउँदाखेरि होइन।
हजुर
अनि म सुत्नै सकिनँ क्या। अनि आउने बित्तिकै मैले ब्याग स्याग निकालेर ब्याग फाल्ने बित्तिकै म फेसबुक खोलेर let's talk about this mental health awareness suicide होइन, let's talk about this भनेर म लाइभ गएको थिएँ कि that was totally unplanned होइन।
हजुर
अनि त्यसपछि I get connected with lots of people अनि I was surprise that म जस्तै पोजिटिभ इम्प्याक्ट पार्न चाहने अनि सोसाइटीमा एउटा पोजिटिभ चेन्ज चाहने, यी विषयमा कुरा गरौँ, यी विषयमा परिवर्तन ल्याउन जरुरी छ भन्ने यति धेरै मान्छेहरू हुनुहुँदो रहेछ क्या होइन।
हजुर
त्यसपछि ब्रसी सुवल भन्ने मसँग लाइभ कनेक्सनमा जोइन हुनुभयो, उहाँले कुरा गर्नुभयो होइन। त्यसपछि आएर योगेन्द्र पौडेलजी, उहाँ पनि आदरणीय सिइओ हुनुहुन्छ, उहाँले जोइन गर्नुभयो, यही विषयमा बोल्नुभयो। त्यसपछि यो लाइभको सेसन सुरु हुँदै गयो, अझै गयो, दीपक छेत्रीज्यू पनि जोइन हुनुभयो। त्यसपछि अरू अरू ग्रुपबाट होइन, अरू अरू थुप्रै व्यक्तिहरू, मैले अहिले नाम लिएर सक्दिनँ, सबजना जोइन भयो। एराउन्ड 1 आवरको लाइभ थियो क्या।
हजुर
त्यो लाइभमा चाहिँ हामीले कस्ता कस्ता समस्याहरू आउँछन्, किन यो भइरहेछ, यो विषयमा कुरा गर्न जरुरी छ कि छैन, कसरी अगाडि बढ्ने, कसरी ट्याकल गर्ने, सबैलाई समस्या आउँछ, कसरी जुझ्ने भन्ने विषयमा चाहिँ लाइभ कुरा गऱ्यौँ होइन।
हजुर
त्यो कुरा गर्दाखेरि चाहिँ एकदमै पछि हेर्दाखेरि एकदमै like yes it will be effective भन्ने कुरा थाहा भयो कि यसले चाहिँ साँच्चै नै प्रभाव पारिरहेको छ भन्ने फिल भयो क्या। त्यो चाहिँ लाइक एराउन्ड 15K 15,000 मान्छेहरूले हेर्नुभएको थियो अनि सेयर गर्नुभएको थियो, एराउन्ड 500-300-400 कति सेयर भएको थियो।
हजुर
त्यो भनेपछि त डिजिटल अवेरनेस इफेक्टिभ हुने रहेछ भन्ने भयो होइन।
हजुर,
अनि त्यसपछि मैले लाइभ सेसनहरू सुरु गर्न थालेँ। अनि त्यसमा एउटा मेन के भयो, दामी पार्ट के भयो भन्दाखेरि त्यो लाइभ सेसनहरू गर्दै गएपछि अर्को 2-3 हप्ता 2-3 हप्तामा गर्ने कुरा गर्ने हुँदै गयो। अनि एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ सिजोफ्रेनिया भन्ने मेन्टल इलनेस भएको रहेछ है।
राइट,
अनि उहाँले चाहिँ मलाई इनबक्स गरेर भन्नुभयो, मलाई यस्तो यस्तो समस्याबाट म गुज्रेको हुँ, I was about to kill myself, now I want to join with you in your live session and I want to talk about it भन्नुभयो क्या होइन। How I felt amazing के, लाइक हुन्छ नि, yes it's making a difference होइन।
हजुर
जो चाहिँ यस्ता विषयमा मानव के अरे यो मानसिक रोगको विषयमा बोल्नै नचाहने समाजमा चाहिँ म यो विषय अवस्थाबाट गुज्रेको थिएँ, म मर्न लागेको थिएँ, म अहिले अब हेल्दी छु, I wanna talk about it, let's talk about it भनेर आउनुभयो होइन।
हजुर
त्यो भएपछि उहाँलाई पनि ल्याएर यस्तो यस्तो भएको थियो, मलाई चाहिँ एकदमै धेरै आवाजहरू सुन्थेँ, म बाहिर जाँदा सबैले मेरो विषयमा कुरा गरिरहेको जस्तो लाग्थ्यो होइन, ममा कति धेरै कमजोरी फल्टहरू छ जस्तो लाग्थ्यो, यस्तो यस्तो कुराहरूले मलाई डिप्रेस हुन्थेँ म भन्ने कुरा भयो। तर अहिले म I'm fine छु भन्ने उहाँले कुरा हुन्थ्यो। भनेपछि it was very much effective.
हजुर,
हजुर, अनि यसरी चाहिँ त्यो लाइफ सेसन।
त्यसरी लानुभयो। साथसाथै यो सँगै तपाईँको जोडिएको अर्को भनेको युवाहरूलाई प्रेरणा र चेतनामूलक कार्यक्रम युथ मोटिभेसन एन्ड अवेरनेसमा होइन, त्यसको परियोजना चाहिँ कस्तो छ, कसरी जोडिएको छ?
हजुर, अब एकदमै त्यसलाई चाहिँ मैले प्लानिङ फेजमा छ सबै कुरा, किन भन्दा वर्क भइरहेको छ। त्यो ममा चाहिँ एउटा group of leaders youth, it's a open call है, ओपन कल म गर्न चाहन्छु।
हजुर
10 देखि 15 देखि 20 जनाले धेरै परिवर्तन ल्याउन सकिन्छ, धेरै हामीले सोचिरहनु पर्छ, त्यहाँबाट सुरुवात हुने हो होइन। यदि तपाईँ आफ्नो लाइफ स्टेबल बनाउने कोसिस गर्दै हुनुहुन्छ र त्यही समय अवधिभित्रमा आफूले मैले मेरो थोरै देनले यदि समाजमा केही पोजिटिभ चेन्ज आउँछ र म त्यो गर्न सक्छु भन्ने आत्मबल छ भने please come forward, let's do it. It's a open call to every one of you है।
हजुर
त्यो त्यसै गरी एउटा प्रोजेक्ट डिजाइन हुँदैछ, प्रोजेक्ट जाम भन्ने, JAAM जाम है, ब्रेडमा लाउने जाम चाहिँ होइन है, प्लिज don't get confuse होइन।
हजुर हजुर हजुर
अनि जाममा चाहिँ हामीले क्याटेगोराइज गरेको छौँ JAAM जाम, जब, एकोमोडेसन, एडिक्सन र mental health.
हजुर हजुर,
This is called project जाम है। यसमा चाहिँ सुरु हुन्छ जबको कुरा।
जबको कुराबाट। हजुर,
के तपाईँलाई कहीँ पनि कुनै पनि ठाउँमा, देशमा, अवस्थामा, कम्युनिटीमा, ग्रुपमा जबको समस्या तुरुन्त सल्भ त हुँदैन नि, it takes time होइन।
हुँदैन।
त्यसमाथि वहीँ नेपालमै पनि स्किल गेन गर्नुपर्ने बेलामा स्किल गेन भइसकेको हुँदैन होइन। भर्खर पढ्दै गरेको 11 देखि 12 पास गरेको, ब्याचलर्स सकाउनु भएको हुन्छ, वर्क एक्सपिरियन्स लिइसक्नु भएको हुँदैन होइन।
हजुर,
त्यही अवस्थामा यहाँ छिरिसकेपछि के तपाईँले यहाँको फास्ट पेस डिजिटल मार्केटमा आफूलाई सजिलै बिकाउन सकिएला त? The world is a market and you have to advertise yourself होइन।
of course. हजुर,
त्यो एडभर्टाइज गर्न त यहाँको लेभलको क्वालिफिकेसन, एक्सपिरियन्स र यहाँको लेभलको एक्सपर्टिज आफूले पनि गेन गर्न पर्यो होइन।
पर्यो, आवश्यक छ।
र त्यो प्रोफेसनल लेभलमा जान नसके पनि जहाँबाट तपाईँ सुरुवात गर्न सक्नुहुन्छ त्यहीँबाट सुरुवात त गर्न पर्यो।
पर्यो।
बारिस्टा होस्, सुपरभाइजर होस्, वेट स्टाफ होस्, जेसुकै होस्, आइसकेपछि अथवा आउनुभन्दा अगाडि नेपालबाटै तपाईँ ट्रेन भएर आउनुहुन्छ।
हजुर, अगाडि
तपाईँको यदि विदेश जाने, अस्ट्रेलिया जाने सोच छ भने you have to start preparing yourself from the back home होइन।
हो।
हो, यो विषयमा चाहिँ यी कुरा चाहिँ बाहिर ल्याउन जरुरी छ होइन।
र त्यो चाहिँ तपाईँको जाम प्रोजेक्टबाट तपाईँले इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ।
जाम प्रोजेक्ट त्यो भयो जबको कुरा।
हजुर
जबमा अर्को कुरा, अनि त्यो जबको कुरा हुँदाहुँदै अर्को कुरा चाहिँ लाइक यो चाहिँ एउटा एकैचोटि सल्भ हुने होलिस्टिक इफोर्ट चाहिन्छ क्या, लाइक तलबाटै जराबाटै सुरु गर्नुपर्ने छ क्या।
हजुर,
लाइक there are आउने को थ्रुबाट आउने त कन्सल्टेन्सी, एजुकेसन एजेन्ट सबैतिरबाट they are doing good होइन।
आवश्यक छ। हजुर, विशेष गरेर एजुकेसन कन्सल्टेन्सीकै थ्रुबाट आउनुहुन्छ। हजुर
त्यो भइसकेपछि नन रेसिडेन्सियल नेप्लिज हुनुहुन्छ, यहाँको नन रेसिडेन्सियल नेप्लिज एसोसिएसन छ जसले चाहिँ होइन काम गर्छु भनिरहनु भएको छ, कतिपय काम गरि पनि रहनु भएको छ होइन।
हजुर हजुर
त्यसपछि आएर इम्बेसी छ। यदि यहाँनिर आउने ट्रेन्डै यति धेरै भइसकेपछि, नेपालीहरू यति धेरै आइसकेपछि के हामीले यस्तो एउटा प्रावधान बनाउन सकिँदैन यो थ्रुबाट, जहाँबाट चाहिँ हर एक कन्सल्टेन्सीमा जब स्टुडेन्ट गएर म अस्ट्रेलिया जाने भनेर उसले प्लानिङ गर्न सुरु गर्छ, जब उसले एउटा एप्लिकेसन गर्छ तबदेखि नै उसलाई चाहिँ अस्ट्रेलियामा के छ जानकार गराउने, कसरी जब पत्ता खोज्ने अथवा कस्तो कस्तो क्वालिफिकेसन चाहिन्छ, त्यहाँको लाइफस्टाइल के छ, एउटा छुट्टै डिपार्ट हरेक एजुकेसन कन्सल्टेन्सीमा छुट्टै डिपार्ट जसले चाहिँ यिनै विषयमा काम गरौँ होइन, त्यो गर्न सकिन्छ नि।
हजुर, जानकार गराउने। हजुर हजुर,
हो, यस्तै हो
सकिन्छ, त्यसलाई आवश्यक छ। त्यसलाई अब तपाईँले यो कुराहरू गरिरहँदा कसरी इनिसिएसन लिने, कसरी यो प्रभावकारी भयो कि भएन अनुगमन गर्ने र यसको रिजल्ट आयो कि आएन, रिजल्ट ओरिएन्टेड भयो कि भएन भन्नको लागि एउटा मेकानिजमको पनि आवश्यकता पर्छ होइन?
हो एक्ज्याक्टली हो, त्यही एक्ज्याक्टली त्यही नै विषयमा त्यसरी नै एउटा सुरु गरौँ न भन्नको लागि यदि त्यहाँबाट लिगली एउटा चाहिँ उनै बनाएर नगर्न सुरु नै गरिहाल्न नसके पनि एटलिस्ट हामी कम्युनिटीमा छौँ, म जस्ता 15 जना छन्, 20 जना छन्, हामी आफैले त गर्न सक्छौँ नि यदि त्यहाँबाट भएन होइन।
हजुर हजुर, सक्छौँ। हजुर, हो,
सो सुरु गरौँ, let's start होइन, let's tell them what is here होइन। अनि त्यसपछि छैन भने हामी रेज्युमे राइटिङ अब जबकै लागि विषयमा छौँ, हामी एडिक्सन र एकोमोडेसन र मेन्टल हेल्थतिर आइपुगेकै छैनौँ होइन।
हजुर
अब यतिमै हामीले यहाँ आइसकेकाहरूलाई त क्विक स्टार्टअप कसरी गराउने भन्ने विषयमा चाहिँ like every week every fortnight 15 देखि 20 जना होइन लाई लिएर आएर गम्ट्रीमा एफेक्टिभ वेमा कसरी जब खोज्ने, किनकि आएदेखि म यहाँसम्म मार्केटिङ म्यानेजर हुनुभन्दा पहिले हर एक जब मैले चाहिँ गम्ट्रीकोबाट पाएको थिएँ होइन।
हजुर हजुर हजुर
एउटा ट्रिकी वेमा कुरा गरेँ, एप्लाई गरेँ, उ गरेँ होइन। त्यसरी नै कसरी एप्लाई गर्ने, रेज्युमे राइटिङ होइन, personality development, confidence level develop गर्ने, आफूलाई मार्केटमा कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरूमा त हामी आफैले त गर्न सक्छौँ नि।
हजुर
हो, यस्ता यस्ता प्रोजेक्टहरू लिएर आउने प्लानिङ छ जबको।
सक्छौँ। र अन्य विषयको विषयमा पनि हामी जोड्छौँ, तपाईँले कसरी जोड्नु भएको छ भन्ने विषयमा। यो सँगसँगै विभिन्न इभेन्टहरूमा पनि तपाईँको सहभागिता छ र विशेष गरी अब छिट्टै नै नेपाली टचसँग सहकार्य गर्दै तपाईँले एउटा इभेन्ट प्लानिङ पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
त्यो इभेन्टको विषयमा पनि म कुराकानी गर्न चाहेँ। सबैभन्दा पहिला त कहाँ, कहिले, कसरी यो कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ?
यो चाहिँ नेपाली टचले चाहिँ नोभेम्बर 16मा स्पेस क्लब सार्क होटेलमा चाहिँ एउटा इभेन्ट गर्दैछ, जसमा चाहिँ सुगम पोखरेल एकदमै one of the most successful singer, एकदमै versatile singer, I am a great fan of him as well.
हजुर, Of course.
त्यस्तै तपाईँहरूको चाहिँ तपाईँहरू टिनेजको बेलामा होइन, 18-14को बेलामा तपाईँले चिन्ने एउटा चिठीको सहाराले जस्ता गीतहरू गाउने होइन, the x band हुनुहुन्छ होइन।
हजुर हजुर
अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अस्ट्रेलियन टुरको लागि। So they will be performing there. र त्यो सँगसँगै जुन विद्यार्थी भएर पनि अस्ट्रेलियामा रहेर आफ्नो सङ्गीतप्रतिको जुन झुकाव छ, सङ्गीतप्रतिको लगावलाई कन्टिन्युटी दिँदै सङ्गीतमा केही गर्छु यहीँ बसेर पनि भनेर लागिरहने 5 जना आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले पर्फर्म गर्दै हुनुहुन्छ त्यो नोभेम्बर 16
हजुर हजुर। अरूभन्दा यो कार्यक्रम कुन अर्थमा फरक छ र कार्यक्रमको तयारी कहाँसम्म पुग्यो?
कार्यक्रम। नोभेम्बर 16, सो अलरेडी एकदमै नजिकै आइसक्यो होइन।
हजुर
त्यो भएको भएर एकदम तीव्र छ तयारी, we are all set to rock होइन।
हजुर
अनि सबभन्दा इम्पोर्टेन्ट पार्ट यसमा भनेको चाहिँ we are promoting the Sydney based artist as a main artist, main event artist.
हजुर
धेरै इभेन्टहरू भएको छ, कतिले राम्रो गर्नुभएको छ, कतिपयले मा फल्टहरू होला होइन। तर मैले के हाम्रो मेन एडभोकेट केसी चाहिँ यो इभेन्टबाट के भन्दाखेरि यति आएर यस्तो हेक्टिक स्केड्युल हुँदा हुँदै पनि आफ्नो सङ्गीतप्रतिको कलाप्रति चाहिँ आफ्नो डेडिकेसनलाई कायम राख्दै त्यसलाई नै म अगाडि बढाउँछु भनेर लागि परेका यहाँका सिडनीका आर्टिस्टहरू चाहिँ कतिपय ठाउँमा उहाँहरूको कलाको कदर नभएको पाएका छौँ होइन।
हजुर हजुर
सिडनी बाहिरबाट आर्टिस्ट लिएर आउँदाखेरि कस्टली हुन्छ, 1500, 2000 होइन, 10,000, 15,000 डलर्स।
हजुर
तर सिडनीमा भएको आर्टिस्टले कतिले चाहिँ पे पाएका छन् त पर्फर्म गर्दा? हरेक इभेन्टमा Sydney based artist are the base of every events.
हजुर
उहाँहरू चाहिँ बेस हो, उहाँहरू बिना सिडनीको कुनै पनि इभेन्ट हुँदैन होइन।
हुँदैन हो। हजुर
यदि उहाँहरूले त्यति इम्पोर्टेन्ट भूमिका खेलिरहनु भएको छ भने उहाँहरूको प्रमोसन के त्यही अनुसारले भएको छ त? के एउटा इभेन्टमा उहाँहरूले गाइसकेपछि उहाँको प्रमोसन त्यही अनुसारले गरेको छ इभेन्ट अर्गनाइजरले, अथवा र त्यो सँगसँगै उहाँहरूलाई त्यही अनुसारको पारिश्रमिक पनि दिएको छ?
पारिश्रमिकको कुरा। हजुर
हो, यसमा चाहिँ हामीले त्यही अनुसारले एभ्री सिङ्गल यहाँको नाम लिन चाहन्छु म 5जना आर्टिस्टहरूको।
अफकोर्स।
एकजना हुनुहुन्छ मेघना गेवाली, she is a amazing singer है, उहाँ म्युजिकै पढिरहनु भएको छ।
हजुर
त्यसपछि हामीसँग हुनुहुन्छ हिरक हेमन्त भट्टराई भन्ने, he is a rapper, Lil Rock, उहाँको चाहिँ AKA rapping name Lil Rock. त्यसपछि अर्को हुनुहुन्छ हाम्रो आयुष कार्की भन्ने भाइ हुनुहुन्छ, उहाँ चाहिँ अरू नै केही पढ्दै हुनुहुन्छ तर he is doing music as well. उहाँको अस्ति भर्खर एउटा कभर सङ्ग पनि निस्क्यो होइन। त्यसै गरी Sushant KC is a YouTube star, उहाँको अस्ति भर्खर 100K subscriber भयो, 100 अहिले चाहिँ 115 पुग्यो होला।
हजुर
कङ्ग्रेचुलेसन्स सुशान्त होइन, फ्रम this life.
Of course.
अनि उहाँ हुनुहुन्छ होइन। अनि त्यसै गरी एकदमै ह्यान्डसम र एकदमै राम्रो गीत गाउने एकजना भाइ हुनुहुन्छ रौनक शाक्य भन्ने, he is a very good singer as well, उहाँ पनि हुनुहुन्छ।
हजुर
सो यो चाहिँ एकदमै चिरपरिचित नामै हो सिडनीमा होइन। Lil Rock is new, Sushant KC पहिलोचोटि सिडनीमा पहिलोचोटि पर्फर्म गर्दै हुनुहुन्छ सुशान्त केसी। उहाँको आमा भन्ने गीत is already a 5.3 million viewed in YouTube star. So अब उहाँहरूले लिएर आएर उहाँहरूलाई चाहिँ हामीले मेन इभेन्ट हरेक एकको सिङ्गल पोस्टर, हरेक एकको प्रोमो भिडियोज होइन, प्रोमो भिडियोज सबैलाई सामेल गरेर त्यो सँगसँगै उहाँलाई सर्टेन पारिश्रमिक दिएर उहाँको चाहिँ मेहनतहरूलाई कदर गरेर र उहाँहरूलाई चाहिँ मेन इभेन्ट आर्टिस्ट जसरी नै हामीले पुस गरेर उहाँहरूकोलाई चाहिँ एउटा चाहिँ लाइमलाइटमा लिएर आउने र उहाँहरूलाई जति सक्दो ग्रोथ गराउने भनेर नेपाली टच लागिरहेको छ।
हजुर
र उहाँहरूलाई यो इभेन्टमा मात्र सीमित नराखेर अब आउने दिनहरूमा त्यही अनुसारले चाहिँ हामीले प्रमोट गर्ने भन्ने कुरा चाहिँ हामीले यो छुट्टै पार्ट चाहिँ यो इभेन्टको।
तपाईँ आबद्ध भएका विभिन्न प्रोजेक्टहरूको विषयमा हामीले कुराकानी गर्दैछौँ, व्याख्या पनि गर्दैछौँ। तपाईँको अर्को प्रोजेक्ट भनेको we for अस, यो चाहिँ के हो, के गर्छ यसले?
हजुर, We for, यो चाहिँ अघि हामीले प्रोजेक्ट जामको कुरा गऱ्यौँ होइन, यो प्रोजेक्ट जाम चाहिँ we for असको अन्डरमा रहेर गर्ने काम हो।
हजुर
प्रोजेक्ट अस चाहिँ होइन, we for अस भन्नुपर्दा its name itself is a revolution. We for us itself is a revolution भन्छु म, किन भन्दा यो छुट्टै तरिकाले अगाडि बढ्दैछ।
हजुर हजुर
यहाँ कतिपय संस्था हरेक दिन हरेक मोडमा एक एक महिनामा एउटा संस्था खुलेको पाइएको छु है मैले चाहिँ।
हजुर
If I'm not trying to be offensive होइन, तर काम कति भयो मूल्याङ्कन गरौँ, कसले कति काम गरे मूल्याङ्कन गरौँ, साँच्चै नै परिवर्तन आएको छ त?
हजुर
मैले फेरि सुरु नै नगरिसकेको प्रोजेक्टले 100% काम इफेक्टिभनेस ल्याउला भन्न खोजेको चाहिँ होइन है फेरि, किनकि म पनि गर्दैछु, म होइन हामी गर्दैछौँ भन्छ है, यसमा चाहिँ म हुँदिनँ है, I'm not me यसमा।
हजुर
We for अस, हामी हाम्रै लागि है। यो चाहिँ यसको यो we for असको चाहिँ यसको कुनै फिजिकल स्टेट हुँदैन, यसमा कोही प्रेसिडेन्ट हुँदैन, no one can brag about like हुन्छ नि म यसको प्रेसिडेन्ट हो भनेर, नो वान।
हजुर
यहाँ कुनै भाइस प्रेसिडेन्ट सेक्रेटरी कोही हुँदैन। We for अस भनेको एउटा चाहिँ भर्चुअल डिजिटल सोसल कम्युनिटी हो, क्लब हो अफ नेपालीज युथ, जसले चाहिँ साँच्चीकै समाजमा परिवर्तन ल्याउनको लागि काम गर्छ।
हजुर
यसको मेन कन्सेप्ट चाहिँ यही हो, we for अस भनेको चाहिँ। अनि यसमा चाहिँ we will connect through digital world Nepalese international स्टुडेन्ट्सहरू जति पनि, र यसमा हामीले कस्ता व्यक्तिले छान्छौँ, कस्ता व्यक्तिले चाहिँ यसमा कनेक्ट गर्न सक्छन् भने तपाईँले योभन्दा अगाडि मैले के एउटा कुरा जोड्न चाहेँ, के भन्दाखेरि तपाईँ एज अ इन्टरनेसनल स्टुडेन्ट यहाँ आउनुहुन्छ, 5 महिना भयो 6 महिना भयो, तपाईँको जब फिक्स छैन, तपाईँको असाइनमेन्टहरू पेन्डिङमा छ, तपाईँ जब पनि खोज्दै हुनुहुन्छ होइन, तपाईँको आफ्नो पर्सनल लाइफ फेरि छैन, तपाईँ के गर्ने भविष्यमा भन्ने थाहा छैन, तपाईँको असाइनमेन्ट पेन्डिङमा छ।
हजुर
तर तपाईँ यति हुँदाहुँदै तपाईँले यो कुरालाई थाती राखेर तपाईँ समाजमा परिवर्तन ल्याउँछु भनेर हिँड्दा के होला? तपाईँ 2 हप्ता हिँड्नु होला, 1 महिना हिँड्नु होला, त्यसपछि त तपाईँको आफ्नो व्यक्तिगत लाइफै त डामाडोल होला नि होइन, त्यसलाई त भोलि समेट्नु पर्यो नि।
हजुर हो
त्यही भएर यसमा चाहिँ we don't need your dedication, don't dedicate, we don't need your dedication for we for us, we need your spare time to make a change.
हजुर
तपाईँ आफ्नो व्यक्तिगत लाइफलाई अगाडि बढाउनुहोस्, तपाईँको रेस्पोन्सिबिलिटिजलाई वहन गर्नुहोस्, त्यो पुरा गर्नुहोस्, र त्यो गर्दा गर्दै जब तपाईँको स्पेयर टाइम हुन्छ र यो टाइममा मेरो थोरै इफोर्टले नेपाली सोसाइटीमा एउटा चेन्ज ल्याउँछ, कम्युनिटीमा चेन्ज ल्याउँछ, यहाँबाट सुरु हुँदै नेपालसम्म चेन्ज पुर्याउन सकिन्छ भने किन नगर्ने होइन?
अफकोर्स यसलाई डेफिनेटली
हो यसलाई। अनि त्योलाई यहाँ आइसक्दा, यहाँ त्यो आइसक्दाखेरि चाहिँ अनि त्यसपछि जब यो कम्युनिटी फर्म हुन्छ, अनि त्यसपछि नव आगन्तुकहरूलाई पनि कसरी इस्टाब्लिस गर्ने, सुरुवात कसरी गर्ने, हिँड्ने कसरी, जब कसरी खोज्ने, पर्सनल लाइफ कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू चाहिँ हामीले यसमा व्यवस्थापन गर्ने।
व्यवस्थापन गराउँदै हुनुहुन्छ। अब तपाईँ आफै विद्यार्थी पनि हुनुहुन्छ, विभिन्न खालका प्रोजेक्टमा पनि आबद्ध हुनुहुन्छ र तपाईँ अहिले कन्सल्टेन्सी व्यवसायमा पनि लाग्नु भएको छ।
हजुर,
पढ्दै गरेको विद्यार्थी कसरी यो पेसामा लाग्नुभयो?
यसो एक्ज्याक्टली अब यो कुरामा के हुन्छ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्छ, एउटा रहर लाग्थ्यो पहिले आउने बित्तिकै होइन, लाइक अब फेसबुकमा एड हुन्छ नि त सबैजनाहरू, मलाई पनि रहर लाग्थ्यो कि लाइक हुन्छ नि अब सबैको होइन कस्तो राम्रो राम्रो प्रोफाइल पिक्चर होइन, एउटा इभेन्टहरूमा गएको होइन, टक्क ब्याकग्राउन्ड ब्लर कस्तो दामी, रहर लाग्थ्यो, आफ्नो कोही थिएन क्या यहाँ, लाइक हुन्थ्यो नि त्यो हुन्थ्यो।
हजुर हजुर
अनि मेरो भिजन पनि नेपालबाटै हुँदाखेरि पनि म अभियसली कम्युनिटी वर्कमा म इन्भल्भ हुन्छु भन्ने थियो क्या नेपाल हुँदैखेरि।
हजुर
अनि त्यो हुँदै जाँदाखेरि चाहिँ म एकदमै हेक्टिक स्केड्युल हुँदाखेरि पनि मैले इभेन्ट्सहरू भ्याउँथेँ, म मान्छेहरू चिन्ने कोसिस गर्थेँ, म कनेक्सन बनाउनु कोसिस गर्थेँ। म चाहिँ अहिले पनि के भन्छु भने life is all about connection भन्छु क्या, life is all about connection.
हजुर
अनि त्यो हुँदै जाँदाखेरि चाहिँ एउटा इभेन्ट थियो यम बुद्धको सम्झनामा, हामीले ट्रिब्युट टु यम भन्ने यम नाइट भन्ने कन्सर्ट गरेको थियौँ।
हजुर
त्यो कन्सर्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि योगेन्द्र पौडेल, दिपकजी हरूसँग चाहिँ भेट भयो। उहाँहरू पनि एकदमै कम्युनिटीमा बिजनेस गर्दा गर्दै, बिजनेस आफ्नो ठाउँमा छ तर कम्युनिटीमा आफ्नो थोरै इफोर्टले केही हुन्छ भने गरौँ न भन्ने खालको व्यक्तिहरू हुँदो रहेछ, मैले त्यो बुझेँ।
हजुर
त्यो भएपछि हाम्रो कम्युनिकेसन भयो, अरू पनि प्रोजेक्टहरूमा हाम्रो काम भयो। काम हुँदै जाँदाखेरि चाहिँ अनि एक फेर चाहिँ मेरो जब थिएन, अनि नभएपछि म घरमै जब खोज्दै एकदमै बसिरहेको थिएँ।
हजुर
त्यसमा चाहिँ एउटा यसमा मैले के कुरा जोड्न चाहेँ भनेदेखि जब नहुँदाखेरि मान्छेहरू के भन्छ चाहिँ एकदमै जब छैन छैन मात्र भन्ने, तर आफूले इफोर्ट नलाउने फाइन्ड गर्नलाई भन्ने कति अवस्थामा देखिएछन्, सबै नहोला।
हजुर
तर त्यसमा चाहिँ म चाहिँ के गर्थेँ भनेदेखि जब एउटा जब मेरो म हुन्थेन तब म पुरै डेडिकेटेड भएर घरमा बस्थेँ, अलिअलि अब रिफ्रेसमेन्ट भइहाल्छ, तर जबसम्म जब फाइनलाइज गर्थेन म निस्किँदै निस्किन्थेँ। I used to apply in like 20 jobs, 30 jobs, 40 jobs a day के, एक हप्तासम्म पाइनँ भने पनि।
हजुर।
अनि त्यसरी बसिराख्दाखेरि चाहिँ उहाँहरूलाई पनि चाहिँ पोजिसन खाली भएको रहेछ। अनि उहाँले चाहिँ भन्नुभयो कल गर्नु, अनि तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ भने आउनुहोस्, we have opportunities, will grow as a team भन्ने कुरा गर्नुभयो। अनि मैले फेरि म त पार्ट टाइम हो भन्ने कुरा भयो। अनि त्यसपछि त्यही अनुसारले अर्को पनि गरेर तपाईँको सिफ्टहरू मिलाएर हामी गराउन सक्छौँ, त्यही भएर आउनुहोस् गरौँ भनेर उहाँले चाहिँ मलाई ग्रोथ हुने एउटा अपर्च्युनिटिज दिनुभयो।
अवसर दिनुभयो र गरिराख्नु भएको छ होइन। अब विशेष गरी अस्ट्रेलियामा जब आइसक्नु भएको छ, तपाईँको भविष्य योजना चाहिँ के छ? कस्तो देख्दै हुनुहुन्छ तपाईँ आफ्नो भविष्य अस्ट्रेलियामा, या फेरि कुनै दिन म देश फर्कन्छु भन्ने छ पढाइसकेपछि, अथवा के छ तपाईँको? किनकि तपाईँ सेटलमेन्टमा गइसक्नु भएको छैन, तपाईँले अझै आफ्नो माइन्ड मेकअप गर्ने समय छ, एउटा विद्यार्थी फेजमै हुनुहुन्छ, के सेट छ त्यो माइन्डमा?
हजुर, यस्तो छ। अब त्यसमा चाहिँ अब म specially I'm interested in management thing होइन, म्यानेजिङ थिङ्स एन्ड डिजिटल मार्केटिङहरूमा इन्ट्रेस्टेड छ।
हजुर
त्यो सँगसँगै मिडियाहरूमा पनि हाम्रो गरिरहेको छु, युथ मोटिभेसन अवेरनेस। अनि त्यो भएपछि ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ ब्याक इन नेपाल हाम्रो चाहिँ फ्यामिलीमा अङ्कलहरूको लाइक हस्पिटल छ, अहिले चाहिँ 100 बेडको हस्पिटल भइसकेको छ होइन, शुभ स्वस्तिक हस्पिटल भन्ने बर्दिवासमा छ, त्यो चाहिँ एउटा नामी त्यहाँको राम्रैमा हस्पिटल हो।
हजुर हजुर
अनि लाइक मेरो पनि प्लान चाहिँ के छ भन्दाखेरि not as a person त्यो पर्सन, तर health care person, but as a म्यानेजमेन्टबाट थ्रुबाट चाहिँ एउटा चाहिँ हस्पिटलदेखि लिएर एचके होम्स नेपालमा एउटा जुन छ नि स्वास्थ्यको अवस्था छ त्यही क्षेत्रमा चाहिँ नेपालमा चाहिँ एउटा स्टार्ट गरेर केही गर्ने भन्ने प्लान छ।
हजुर
र त्यो सँगसँगै त्यो त म बाँच्न जीविकोपार्जनको लागि आफ्नो बिजनेस पोइन्ट अफ भ्यू त छँदैछ होइन, बिजनेस गर्ने उ गर्ने त छँदैछ, तर त्यो सँगसँगै म चाहिँ अब आफूले जे गरिरहेको छु अहिले युथ अवेरनेस, पोजिटिभिटी अनि युथहरूमा भिजन, यो विषयमा चाहिँ म यहाँबाट पनि यस्तै प्रोजेक्टहरू गर्दै र नेपालमा पनि यस्तै प्रोजेक्टहरू अब आउने दिनमा भविष्यमा गर्ने प्लानिङ गरेँ।
हजुर। अब तपाईँ युवाहरू यसरी लागिराख्नु भएको छ होइन, कम्युनिटी लिडर्स अनि सामुदायिक सङ्घ संस्थाहरूको सहयोग चाहिँ कस्तो छ?
हजुर, त्यो अब फ्रेङ्कली भन्दाखेरि चाहिँ होइन, अब गएको छ, मैले गरिरहेको छु होइन, गइरहेको छु, म पार्टिसिपेट भइरहेको छु, किनकि म डाइरेक्टली त्यो कुनै संस्थामा इन्भल्भ भएर पोजिसन लिएर अथवा यो भएर काम नगरे पनि कम्युनिटी गरिरहेको छु।
हजुर हजुर
तर उहाँले पनि कोसिस गरिरहनु भएको छ, कतिले कतिले कोसिस गरे जस्तो नि गर्नु भएको होइन।
हजुर
त्यो भइसकेपछि जति हुनपर्ने त्यति भएको छैन होइन।
हजुर
बार्बिक्यू धेरै भएको छ, तर साँच्चै नै विद्यार्थीको हकहितमा काम कम भएको छ। र म के भन्छु भने बार्बिक्यू भएको छ, मिटिङ भएको छ, यो भएको छ, त्यो भएको छ, तपाईँ यदि विद्यार्थीको समस्या समाधान गर्न चाहनुहुन्छ भने तपाईँ 5 स्टार होटेलमा गएर मिटिङ गरेर विद्यार्थीको समस्या हुँदैन, बार्बिक्यू मात्र गरेर विद्यार्थीको समस्या हुँदैन।
हजुर
बार्बिक्यू is a refreshment, त्यो नेसेसरी होला, मैले त्यो भन्न खोजेको होइन है।
हजुर।
तर साँच्चै नै के गर्दा चाहिँ इफेक्टिभ होला होइन, समस्याहरू के के छन्, मेन्टल हेल्थका इस्यु, एडिक्सनका इस्यु, एकोमोडेसनका इस्यु, एकोमोडेसनमा यति धेरै इस्यु भएको छ।
एकोमोडेसनका इस्यु। हजुर
तपाईँको एकजना भेटिएको एकजना बहिनी हुन्छ, उहाँ बहिनीले चाहिँ मन्थली इलेक्ट्रिसिटीको पर्सनल्ली मात्र उहाँ एकजना रुमको एकजनाले $100 मन्थली तिर्नु भएको छ अरे। त्यो 3 बेडरुम्स युनिटमा चाहिँ 8जना बस्नुहुन्थ्यो अरे।
हजुर।
मन्थली नै त्यो युनिटमा चाहिँ $800 त इलेक्ट्रिसिटी बिल मात्र कलेक्ट हुन्थ्यो। त्यो कहाँ गयो? यी विषय यस्ता इस्युहरू कति छन्, व्यवसाय नै चलेको छ होइन।
व्यवसाय नै चलेको छ होइन।
यी इस्युहरू कसले चाहिँ एड्रेस गर्छ होइन।
आहा।
त्यो सँगसँगै जबमा सेक्सुअल हेरेसमेन्टको केसेसहरू आइरहेको छ। जब काम गराउने काम गराउने, 2 हप्ता 3 हप्ता काम गराउने, नेपालीले नै लिएर जाने, भोलिपल्ट तैँले केमा काम गरिस्, क्यासमा काम गरिस्, मैले यति दिन्छु दिँदिनँ भन्ने, एकदमै लो पे गर्ने, कसैले पे नै नगर्ने। अब यो विषयमा उसले कहाँ गएर कुरा गर्ने होइन? के लोकल कम्युनिटीले यस्ता कुराहरू क्रियाकलापहरूलाई चाहिँ एउटा प्रोजेक्टै बनाएर अगाडि बढायो भने सर्टेन अवधिभरमा त यो त समस्या समाधान त होला नि होइन? यस्ता कुराहरू चाहिँ खै त एड्रेस भएको?
ती कुराहरूलाई समेटेको छैन है। यसैमा अब हामी यो दसैँ तिहारकै माहौलमा रहिरहँदाखेरि दसैँको अवसरमा तपाईँले विद्यार्थी भाइ बहिनीहरू साथीहरूलाई मिलाएर एउटा छुट्टै खालको दसैँ परिवेश पनि मनाउनु भयो भन्ने थियो, त्यो के थियो खास गरी?
हजुर, त्यो खासमा यस्तो थियो। अब योमा चाहिँ हाम्रो कन्सेप्ट थियो, मेरो एकजना साथी हुनुहुन्छ सन्जुजी पनि हुनुहुन्थ्यो होइन, सन्जु केसी, अनि त्यस्तै अलिअलि ऊ पनि दिपिका भयो, त्यस्तै मेरो सर्कलका एकदमै राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ, म राम्रा भन्छु होइन आफ्नो तर्फबाट, किनकि I'm finding them very positive होइन।
हजुर,
अनि हाम्रो सल्लाह के भयो भनेदेखि हाम्रो पनि कोही छैन चाहिँ, अब के गर्ने त, निधार खाली राख्ने त भन्ने कुरा भयो क्या। अनि हामीले के भन्यौँ भनेदेखि ठिक छ, तिमीहरू हामीलाई दाई दिदी मान्छौ कि मान्दैनौ? मान्छ, त्यसो भए आउनुहोस् हामी टिका लाउँछौँ। त्यसपछि हामीले खुला लाइभ गएर मैले चाहिँ फेसबुकबाट आह्वान के गरेँ भनेदेखि
हजुर,
आफ्नो मान्छे छन्, परकै होस्, कोही हुनुहुन्छ भने जानुहोस्, तपाईँको निधार खाली नराख्नुहोस्, टिका लाउनुहोस्, दसैँ तिहार हाम्रो चाडपर्व, हामीले यसलाई अगाडि बढाउनुपर्छ। र यदि एक्लो हुनुहुन्छ भने मेरो घरको ढोका खुल्ला छ, आउँ सँगै बसौँ, तपाईँ मलाई टिका लगाइदिनुहोस्, म तपाईँलाई टिका लगाइदिन्छु, एकअर्कामा आशीर्वाद आदान प्रदान गर्नुहोस्, गरौँ, एउटा नयाँ सुरुवात गरौँ सम्बन्धको, एकअर्कालाई सहयोग गर्दै एकअर्कालाई आफ्नो बनाउँदै भन्ने भनेको थिएँ।
आउनुहोस्,
त्यही अनुसारले हामी 15-20 जना भयौँ, गर्दै जाँदैछौँ, रमाइलो भयो।
रमाइलोसँग मनाउनु भयो होइन। यो दसैँको तपाईँलाई पनि धेरै धेरै शुभकामना। ढिलो भइसकेको छ, त्यही पनि चाडबाड अझै पनि भर्खर भर्खर यो माहौल सकिएको हो, तातै छ होइन।
हजुर
तपाईँले गर्न चाहेका सबै कार्यको सफलताको लागि पनि मनैदेखि शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँसँग कुरा गर्नलाई अझ धेरै चिजहरू छन्, तर समयको एउटा पाबन्दी पनि छ।
हजुर,
हामी अन्तिम अन्तिम क्रममा छौँ। अन्त्यमा अहिलेसम्म कार्यक्रम हेरेर बस्नुभएका सबै दर्शक, विद्यार्थी भाइ बहिनीहरू, समुदायका अग्रजहरू, नेपालमा बस्नुहुनेहरू र अन्य देशमा बसेर नै अस्ट्रेलियाको नेपाली विद्यार्थीको अवस्था के रहेछ भनेर बुझ्न खोजिराख्नु भएकोहरू सबैजनालाई कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त thank you so much Madanji, अनि त्यसै गरी सम्पूर्ण लुक्ला टिभीका फ्यामिली, दुर्गा बन्जारीजी होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र दसैँ तथा तिहारको शुभकामना दिन चाहन्छु होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने it's not easy but it's not impossible, because इम्पोसिबलमा पनि it sounds I'm possible होइन, if you so त्यो भएको कारणले गर्दा हिम्मत नहार्नुहोस् जीवनमा। म जहिले पनि तिनवटा 3D भन्छु कि मैले अगाडि पनि कुरा गरेको थिएँ, 3D को कुरा गर्छु कि ड्रिम, डेडिकेसन र determination, very important in life.
हजुर,
So सपना देख्नुहोस्, त्यो सपनालाई पुरा गर्न आफ्नो जीवन व्यतीत गरिदिनुहोस् त्यही सपनाप्रति होइन। अनि डिटर्मिन्ड हुनुहोस् जीवनमा, त्यो सपनाभन्दा ठुलो कुरो मेरो लागि केही छैन र त्यो गर्दै जाँदा आइपर्ने बाधा अडचन सबलाई पार गर्दै हटाउँदै जानुहोस्, तपाईँले देखेका सम्पूर्ण सपनाहरू पुरा हुन्छन्। र अस्ट्रेलियामा नयाँ आएर तपाईँ यदि दुःख, यो स्ट्रेस, यो पीडा, जब छैन, यता त्यता, यी सबै समस्या तपाईँ मात्र होइन, तपाईँ जस्ता हर एक व्यक्तिले यी समस्याहरूबाट गुज्रिएर जानुभएको हो। म पनि, मदनजी पनि र अरू पनि सम्पूर्ण। त्यसैले डिस्ट्रेस, एकदम डिप्रेस नहुनुहोस्, आउँ सँगै एकले अर्कालाई मद्दत गरौँ, आफ्नो समस्याहरू सेयर गर्नुहोस्, सल्युसन हल खोज्ने प्रयास गर्नुहोस् आफैले, र हामी सबै मिलेर एउटा अस्ट्रेलियामा नयाँ युथ पोजिटिभ र युथ कम्युनिटीको स्थापना गरौँ। तपाईँ हाम्रो लागि, म तपाईँको लागि, हामी हाम्रो लागि। Thank you so much.
तपाईँको यो विचार, अभिव्यक्ति र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much Madanji.
उहाँ हुनुहुन्छ रितन खड्का, अस्ट्रेलियामा रहेको अन्तर्राष्ट्रिय विद्यार्थीहरू मध्येका एकजना प्रतिनिधि पात्र, जो विगत 2 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ र कलिलै उमेरमा अस्ट्रेलियामा आएर आफ्नो भविष्य निर्माण गर्ने क्रममा विभिन्न आफू जस्तै विद्यार्थी भाइ बहिनीहरूका लागि र साथीहरूका लागि पनि कसैको कोही नभएको मुलुकमा हामी हाम्रो लागि हुन सक्छौँ भन्ने हिसाबले विभिन्न प्रोजेक्टहरूलाई इम्प्लिमेन्ट गर्ने प्रयासमा हुनुहुन्छ र साथसाथै ग्लोबल कन्सल्टमा मार्केटिङ म्यानेजरको रूपमा काम गर्दै हुनुहुन्छ अनि ब्याचलर्स पढ्दै हुनुहुन्छ र साथसाथै आफ्नो भविष्य निर्माण सँगसँगै आफू जस्तै सहयात्रा गर्ने अन्य साथीहरूको समस्या मर्मलाई बुझ्दै समुदायको साथ सहयोग अनि साथीहरूको साथ सहयोग लिँदै अगाडि बढाउने प्रयास अनि प्रयत्नमा हुनुहुन्छ र उहाँको यो प्रयत्न सफल रहोस्। यी सच्चा मनहरूले गरेका कार्यहरू सफल हुन्, एकले अर्कालाई सहयोग गर्न सक्ने खालको परिस्थितिको सृजना भयो भने सायद कसैलाई पनि एक्लोपनको महसुस हुँदैन होला, विशेष गरी सात समुद्र पारेको यो देशमा। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौं। info@luklatv.com.au या लुक्ला टेलिभिजनको फेसबुक पेजमा गएर पनि आफ्नो प्रतिक्रियाहरू जाहेर गर्न सक्नुहुन्छ। अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको यस कार्यक्रम नेपाल टकको प्रिमियर स्पोन्सर हो बाबा एजुकेसन कन्सल्टेन्सी। तपाईको सुझाव, सल्लाह, प्रतिक्रियाको आशावादी छौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक आभार प्रकट गर्दै लुक्ला टेलिभिजन समस्त युनिटका साथमा कार्यक्रम नेपाल टकबाट प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईको समय शुभ रहोस्।